प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरको आवाजलाई चिन्नु, यूहन्ना 10:27। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। यूहन्ना 10:27 यसरी भनिएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। धेरै आवाजहरूले भरिएको संसारमा हामी सजिलै परमेश्वरको स्वर छुट्याउन सक्दैनौँ। तर येशूले भन्नुभएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। उहाँ हाम्रो आत्मासँग बोल्नुहुन्छ, प्रेमपूर्वक, धैर्यतापूर्वक र व्यक्तिगत रूपमा। यदि हामी उहाँका भेडा हौँ भने हामीले उहाँको स्वर सुन्नेछौँ, तर यसका लागि हामीले दिनौँ उहाँको वचन पढ्नुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ, आत्माका चिन्हहरूमा ध्यान दिनुपर्छ अनि विश्वास साथ पछि लाग्नुपर्छ। उदाहरण, एउटा बच्चा व्यस्त बजारमा हराएको हुन्छ। उसले धेरै मानिसको आवाज सुन्छ, तर जब उसकी आमा उसलाई बोलाउँछिन्, बच्चा तुरुन्तै फर्केर दौडन्छ। किन? किनभने उसले आमाको स्वर चिन्छ। त्यो स्वर उसलाई प्रिय, परिचित र सुरक्षित लाग्छ। हामी पनि संसारको भिडमा हराएका बच्चाहरू जस्तै हौँ। धेरै आवाजहरूले हामीलाई बोलाउँछन्, तर जब हामीलाई हाम्रा पिताले बोलाउनुहुन्छ, उहाँको स्वरले शान्ति, सत्य र मार्गदर्शन ल्याउँछ। यदि हामी उहाँसँग नजिक छौँ भने हामी डराउने छैनौँ, हामी उहाँतिर दौडन्छौँ। त्यसै गरी उहाँले माया गरेको थाहा पाउँछौँ, उहाँका आज्ञाहरू पालना गर्दछौँ, साथसाथै अनन्त सुरक्षाको महसुस गर्दछौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।